नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केदार मरहट्टा। उहाँ मनोरोग विशेषज्ञ हुनुहुन्छ। विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO नेपालमा उहाँ कार्यरत हुनुहुन्छ। नेपालमा पछिल्लो समयमा खास गरी युवा पुस्तामै बढी त्यस्तो देखिन्छ, भलै डाक्टर साहबले त्यो सबै कुरा पछि बताउनुहुनेछ। आत्महत्याका दृश्यहरू देखिन थालेका छन्। मानिसमा अलिकति आक्रोशजन्य भावहरू पनि यत्रतत्र प्रकट हुने गर्दछ। भर्खरै मात्रै केही दिन अघि एकै दिन 5 जनाले त्यो प्रयत्न गरे, अर्थात् आत्मदाह अर्थात् अग्नि आफैले आफैलाई पेट्रोल छर्केर र आत्महत्याको त्यस्तो बाटो कतिपयले रोजेको देखियो भने कतिपयले घाँटी रेटेर र कतिपयले माथिबाट हाम फालेर अर्थात् घरको छतबाट वा अन्यत्र अन्यत्र प्रयत्न त्यस्तो पनि गरेको देखियो। त मानिसमा यो आत्महत्याको भावना किन प्रकट हुन्छ? के चिजले प्रेरित गर्छ? के हाम्रो समाज कतै गलत बाटोतर्फ उन्मुख छ? अर्थात् समाजले, धार्मिक मान्यताले अथवा कुनै त्यस्तो आर्थिक कारणले, के कारणले प्रेरित गर्छ? राज्य र समाजका तर्फबाट खास गरी प्रबुद्ध नागरिक अभिभावकहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? कहाँ समस्या छ? संसारमै यो अवस्था देखा परेको छ, त्यसमा पनि नेपालको अवस्था उप मानिस चिन्ता जाहेर गर्छन्। त आज म डाक्टर केदार मरहट्टासँग, उहाँ मनोरोग विशेषज्ञ भएको नाताले यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
डाक्टर साहब, म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने तपाईँ पनि यसो अध्ययन गरिरहनु भएको होला, हेरिरहनु भएको होला। नेपालमा यो पछिल्लो समयमा खास गरी 2-3 दिन अगाडिका घटनाहरू, त्यो आत्महत्याको बाटो अर्थात् त्यो कोही आगोले जलाएर आफैले आफैलाई जलाएर, कोही हाम फालेर, कोही अरू ढङ्गले आफ्नो ज्यान लिइरहेका छन्, आफैले आफैलाई ज्यान लिइरहेका छन्। त मूलत मानिस यो आत्महत्याको बाटोतर्फ उन्मुख हुने त्यो कारण के चिजले प्रेरित गर्छ र मानिस आत्महत्याको बाटो रोज्दछ? कृपया।
हजुर, सर्वप्रथम त हामी मानव भएर एउटा के बुझ्नुपर्छ भने हामी सकेसम्म आफ्नो जीवनलाई बचाउनै खोज्छौँ, होइन? केही खतरा भयो भने हामी मर्नबाट डराउँछौँ, हामी भाग्छौँ, हाम्रो जीवनलाई चाहिँ बचाउनु नै खोज्छौँ भनेपछि। तर कुनै कुनै अवस्थामा व्यक्तिहरूलाई चाहिँ आफैले आफैलाई चाहिँ हानि नोक्सानी पुर्याउने सम्मको घटनाहरू चाहिँ हुनसक्छ। यो कस्तो हो भने यो त्यति सजिलो निर्णयको विषय चाहिँ होइन व्यक्तिलाई। हामीले सतहमा हेर्दा कुनै एउटा सानो सामाजिक घटना देख्छौँ अनि त्यो भएपछि व्यक्तिले आफैलाई चाहिँ हानि गर्न खोज्यो भनेर तुरुन्तै त्यो देखिएको घटनासँग जोडिहाल्छौँ कि जस्तै केही फाइनेन्सियल केही ऋण लाग्यो, ल त्यो बच्चा त्यसले चाहिँ आफूलाई आत्महत्या गर्न लाग्यो, अथवा एजुकेसनमा चाहिँ अथवा शिक्षामा अथवा फेल भयो अनि आत्महत्या गर्न लाग्यो भने देखिने कुराहरूसँग हामी हतारिएर जोडिहाल्छौँ। तर ब्याकग्राउन्डमा त्यो व्यक्ति जसले चाहिँ आत्महत्याको प्रयास गरिराख्नु भएको हुन्छ त्यहाँ व्यापक अरू कुराहरूले चाहिँ उसको जोखिम बढाइरहेको हुन्छ, जुन कुरा हामी ध्यानमा दिँदैनौँ। त्यसले गर्दा आत्महत्या व्यक्तिले किन गराउँछ भन्ने कुरा चाहिँ एउटै कारणले गर्दा ल यसैले गर्दा हो भनेर भन्न सक्ने अवस्था छैन। त्यसमा व्यक्तिको आफ्नो कतिपय अवस्थामा वंशाणुगत कुराहरू हुनसक्छ, उसको व्यक्तित्वको कुराहरू हुनसक्छ, उसले तनावलाई कसरी सामना गर्न सक्ने क्षमताका कुराहरू हुनसक्छ, ऊ समाजमा कति कनेक्टेड छ, सामाजिक रूपमा ऊ कति सक्रिय छ भन्ने कुराहरू हुनसक्छ भने यसले चाहिँ उसको जोखिम अथवा उसको चाहिँ प्रोटेक्टिभ भनौँ न, बचाउने र जोखिम फ्याक्टरहरू चाहिँ ब्याकग्राउन्डमा बनिरहेको हुन्छ भने कुनै घटनाले मानव जोखिम बढिरहेको छ भने र कुनै सामाजिक घटना घटिहाल्यो भने अनि बल्ल आत्महत्या गर्ने देखिन्छ। त्यसले गर्दा आत्महत्यालाई कुनै एउटा यही कारणले गर्दा आत्महत्या बढ्यो भनेर हतार गरेर चाहिँ जोडिहाल्नु हुँदैन भन्ने हुन्छ के। त्यसमा व्यापक सामाजिक कारणहरू, व्यक्तिगत कारणहरू, उसको चाहिँ मनोवैज्ञानिक कारणहरू जोडिएर उसको जोखिम बढिरहेको अवस्थामा अनि कुनै घटनाहरू जुन ट्रिगर भन्छौँ हामी, ट्रिगर पोइन्ट, अनि त्यो ट्रिगर पोइन्टले चाहिँ व्यक्तिलाई आत्महत्या गर्नलाई बाध्य बनाउन सक्छ।
म डाक्टर साहब यसैमा त्यो व्यक्ति केन्द्रित भएर पाँचवटा घटनासँग जोडेर मैले विषय उठान गरेँ। एकजना गणेश नेपाली नामका व्यक्ति, उनी भक्तपुरमा बस्दा रहेछन्, उनको श्रीमती एक छोरी, उनी काम गर्ने त्यो राइडर अर्थात् मोटरसाइकलमा मानिसलाई ओसार पसार गर्ने, त्यसबाट उनको गुजारा चल्ने। काठमाडौँ महानगरको एउटा प्रहरीसँग उनको विवाद भयो, अर्थात् त्यो वेल लक उनको मोटरसाइकलमा लक गरिदियो, फलत उनले आगो लगाए, आत्मदाह गरे, पेट्रोल आफ्नो जिउमा छर्के र उनको ज्यान धेरै जलेको थियो, फलत उनको ज्यान गयो। त्यसै गरी त्यसको लगत्तै भोलिपल्ट एकजना राउत जो बुद्धनगरमा बस्दा रहेछन्, उनी सम्पन्न परिवार, उद्योगी, श्राद्धको दिन थियो, उनको श्रीमती भित्र नुहाइधुवाई केही गर्दै थिइन् भनेर भन्छन् उनको एकजना देवरले, त्यो अर्थात् उनको भाइले, तर उनले पनि त्यसै गरी अर्थात् त्यो अग्नि अर्थात् यसरी उनले चाहिँ आत्मदाहको बाटो रोजे, उनको पनि ज्यान गयो, हिजो उनको ज्यान गयो। त्यसै गरी अर्को सर्लाहीका एकजना, उनले पनि यही प्रकृतिको आत्मदाहको प्रयास गरे, भलै उनको ज्यान गएको छैन, उनको उपचार जारी छ भनिन्छ, तर उनको धेरै शरीर जलेको छ भनेर भनिन्छ। त्यसै गरी सिनामङ्गलमा एकजनाले त्यही यो 2-3 दिनको घटना म बताउँछु, त उनले गला रेटे, उनको ज्यान गएको छैन भने अर्को एकजनाले काठमाडौँकै रातो पुलमा माथिल्लो तलाबाट हाम फालेर उनको ज्यान गयो भनेर भने, मतलब समाचारहरूमै आएको यो छ। त यो प्रकृति र यो घटनाक्रम हेर्दा के हामी कहाँ विगतदेखि नै यो निरन्तरता छ कि वा यो बढोत्तरीमा छ? यसकारण मैले यो प्रश्न तपाईँलाई उठान गरेँ। तपाईँ सान्दर्भिक पात्र यसकारण हुनुहुन्छ, तपाईँले अध्ययन गर्नुभएको होला, तपाईँ विश्व स्वास्थ्य सङ्गठन नेपालमा मानसिक रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। यो हाम्रो आत्महत्याको जो बाटो, विभिन्न तौर तरिका, आत्महत्याका विभिन्न तौर तरिकाहरू अपनाएका हुन्छन्, देखिन्छ दृश्यहरू, त यो चाहिँ के दर हिजोको भन्दा बढोत्तरीमा छ कि अथवा उस्तै उस्तै हो, के हो यो?
सर्वप्रथम त यो अहिले भएका दुःखद घटनाहरू अत्यन्तै दुःखद छन्, दुःख प्रकट गर्न चाहन्छु। तर हामीले गत 10 वर्षको चाहिँ डाटालाई, नेपालमा हुने आत्महत्याको दरलाई चाहिँ हामीले हेर्दाखेरि यो दुःखवश यो बढ्दो क्रममा चाहिँ देखिन्छ, बढ्दो क्रममा देखिन्छ।
बढ्दो क्रममा,
जस्तै हरेक वर्ष
मतलब प्रतिशतको हिसाबले कि सङ्ख्याको हिसाबले बढ्दो?
सङ्ख्याको हिसाबले र प्रतिशतको हिसाबले पनि बढ्दो क्रममा देखिन्छ।
ए दुवै
अब 2015 देखि जुन दिगो विकासको लक्ष्य अनुसार आत्महत्यालाई 1/3 कम गर्नुपर्ने थियो 2030 सम्म, हाम्रो तथ्य पनि त्यही अनुसार तल चाहिँ जानुपर्ने क्रममा चाहिँ यो उकालो लाग्दो छ। भलै गत केही वर्षदेखि 2-3 वर्षदेखि चाहिँ अब बिस्तारै मत्थर हुन थालेको हो कि त्यो बढ्ने क्रम चाहिँ अलिक कम हुन थालेको हो कि भन्ने 2-3 वर्षदेखि चाहिँ त्यो तथ्यले देखाउँछ। यसलाई हामीले चाहिँ नम्बरमा हेर्दा लगभग लगभग 7,000 जना व्यक्तिले हरेक वर्ष नेपालमा आत्महत्या गर्छन्।
7,000ले,
7,000 जनाले, त्यो भनेको हरेक दिन 18-19 जनाले चाहिँ आत्महत्या गर्ने चाहिँ तथ्याङ्क हो। यो त मर्नेहरू चाहिँ 7,000 भए, आत्महत्या प्रयास गरेर बाँच्न सफल हुनेहरू लगभग त्यसलाई हामी झन् 20 गुणा गऱ्यो भने 1.5 लाखजना मान्छेले चाहिँ आत्महत्याको प्रयास गर्छन्, 7,000 जना चाहिँ मर्छन्। त्यो हाम्रो देशको चाहिँ मोटामोटी तथ्याङ्कहरू त्यो हो। अब गत केही दिनको तथ्याङ्क जुन यहाँले कोट गर्नुभयो त्यो हेर्दाखेरि कस्तो हुन्छ भने अहिले हुन त जुन घटनाहरू मिडियामा आउँछ अनि त्यसपछि अनि मान्छेहरू अलिकति सेन्सिटिभ हुन्छन्, भएका घटनाहरू पिकअप पनि गर्छन् र आत्महत्यालाई चाहिँ अलिकति संवेगात्मक स्टोरीहरू बनाएर, अलिक भावनात्मक स्टोरी बनाएर मिडियामा व्यापक रूपमा चाहिँ त्यसलाई अलिक सेन्सेसनलाइज गर्ने भन्छौँ नि, त्यो गर्यो भने अध्ययनहरूले के देखाएको छ भने कपी क्याट सुसाइडहरू चाहिँ बढ्छ भनेर देखाएको छ, प्रेरित गर्छ।
अर्थात् प्रेरित गर्छ यसले।
हजुर, यो एउटा महत्त्वपूर्ण चाहिँ पाटो हो जुन तपाईँ हामी जो सबजना चाहिँ जो अगाडि मिडियामा चाहिँ कुरा गर्छौँ आत्महत्याको बारेमा, यसलाई अतिरञ्जित गरेर चाहिँ प्रचार गर्नु हुँदैन। कहिलेकाहीँ आत्महत्याको घटनाहरू न्युज वर्दी पनि हुँदैन, गर्नु नपर्ने पनि हुनसक्छ कि, किनभने यसले भन्यौँ नि हामीले, तपाईँले कुनै एउटा उदाहरण दिनुभयो सुरुदेखि अनि उहाँले त्यो गर्नुभयो, त्यस्तै घटनाहरू भयो। त्यो मैले सुन्ने बित्तिकै पहिलो दिन हाम्रो अफिसमा हामी छलफल गर्दा अब फेरि यो किनभने संसदमा बहस हुन थाल्यो, जताततै यसलाई त अब एक किसिमको अतिरञ्जित नै भइरहेको अवस्था छ भने अनि कपी क्याट सुसाइडहरू भनेको त्यसैलाई देखासिकी गरेर पनि त्यस्ता एटेम्प्टहरू हुने गर्छन्।
यो हाम्रो साइन्सले चाहिँ यो देखाएकै कुरा हो।
र यसको अर्थ के, सञ्चारकर्मीहरूमा त यो ओरिएन्टेसन जरुरी रहेछ। यसको अर्थ कुन चिजलाई बढी प्राथमिकता दिने, कुन चिजलाई अथवा न्यूनीकरण गर्ने अथवा अलिक स्याडोमा राख्ने भन्छ नि, छायामा पनि पार्नुपर्ने हुने रहेछ होइन यसको,
हजुर हजुर हजुर, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आत्महत्याको अहिले कुरा गरौँला, आत्महत्यालाई कसरी कम गर्न सकिन्छ भन्ने धेरै विधिहरूमध्ये एउटा पिलर चाहिँ सञ्चार जगतसँग कसरी समन्वय गर्ने भन्ने हो कि, किनभने सञ्चारकर्मीको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। अलिकति आत्महत्यालाई सेन्सेसनलाइज गर्यो भने यसले कपी क्याट बढाउने हो भने, आत्महत्यालाई यदि स्वास्थ्यको व्यक्तिगत कमजोरी होइन, स्वास्थ्यको विषय हो र यसलाई चाहिँ सहयोग माग्यो भने ठिक हुन्छ भन्ने खालको मेसेजलाई चाहिँ ट्विस्ट गर्यो भने फेरि कस्तो हुन्छ भने अनि मान्छेहरू कम गराउने पनि चाहिँ क्षमता रहन्छ कि। दुइटै यो डबल एज चाहिँ सोर्ड छ। त्यही आत्महत्यालाई धेरै फ्रन्ट लाइन न्युज नबनाउनु, ठुल्ठुलो हेडलाइन राखेर चाहिँ नबनाउनु, सेन्सेसनलाइज नगर्नु र कहिलेकाहीँ ओभर रिपोर्टिङ पनि नगर्नु भन्ने कुराहरू हुन्छ। हामीसँग विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सञ्चारकर्मीहरूलाई कसरी आत्महत्यालाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ भन्ने बारेमा एउटा निर्देशिका नै तयार गरेर गर्न हुने गर्न नहुने, कस्तो हेडलाइनहरू राख्ने, कस्तो नराख्ने, के कुरा लेख्ने नलेख्ने भन्ने बारेमा बनाएको छ र सञ्चारकर्मीहरूलाई तालिम पनि दिने क्रममा नै छ। तर जब यो वस्तु चाहिँ राजनीतिको केन्द्रमा पर्छ अनि सबजना समाजको चाहिँ ध्यान हुन्छ, त्यसले खासै यो आत्महत्यालाई न्यूनीकरण गर्न मद्दत चाहिँ गर्दैन, यसलाई अलिकति अतिरञ्जित गर्नतिर चाहिँ जान सक्छ। र यसमा सञ्चारकर्मी भन्दै गर्दा पनि हामी मेन स्ट्रिम जुन सञ्चार जगत एउटा भयो होइन, छापाहरू, टेलिभिजन, रेडियो, पुरानो सञ्चारको चाहिँ भयो भने अब सोसल मिडिया र नयाँ मिडिया अनि त्यसपछि सोसल मिडिया र जुन सबै पब्लिकहरूले चाहिँ अब त्यसलाई एम्प्लिफाई गर्ने भएपछि अलि साह्रै गाह्रो भएको छ।
अथवा न्यू मिडिया
जुन मेन स्ट्रिम मिडियासँग चाहिँ एक किसिमको चाहिँ जिम्मेवारी।
अथवा नागरिक पत्रकारिता भन्छ जो सामाजिक सञ्जालसँग प्रत्यक्ष जोडिएको छ, ठुलो सङ्ख्याका मानिस त्यसले अर्थ के प्रसारण गर्ने के चाहिँ प्रकाशनमा लैजाने बुझ्दैन त्यो, त्यसकारण सबै जान्छ, त्यसले अर्को एउटा भ्रम सिर्जना गर्छ अर्थात् प्रेरित पनि गर्छ।
हजुर हजुर, बुझ्दैन, हजुर, सबैजनाले गर्दा एउटा भ्रम प्रेरित गर्ने र त्यो एम्प्लिफाई गर्ने। हजुर, एउटा कसैले चाहिँ सेन्सेसनल गर्यो भने अब त्यो मान्छेहरू लाइक, हेट, सेयर जस्तो कुराहरू गरिदिँदाखेरि चाहिँ त्यो कुराहरू एकदम धेरै चाहिँ एम्प्लिफाई भइरहेको अवस्था छ र यसलाई चाहिँ कन्टेन गर्नलाई, यसलाई कसरी चाहिँ अब लिमिट गर्ने, यो एक्सपोजरलाई कम गराउनलाई, ताकि यो इमिटेसन, कपी क्याट र प्रेरित भएर गएका घटनाहरू कम हुन् भन्ने कुरा चाहिँ अहिले अत्यन्तै चाहिँ जटिल बनेर चाहिँ आएको अवस्था छ।
त डाक्टर साहब, मूलत मानिसले जो आत्महत्याको बाटो रोज्छ नि, त्यसमा नेपालको सन्दर्भमा कुरा गरौँ, विश्वको अलग विषय छँदैछ, पछि त्यो पनि कुरा गरौँला समय रहेछ भने, के कारणले बढी मानिस नेपालको सन्दर्भमा आत्महत्याको बाटो रोज्दछ? जस्तो यहाँले भन्नुभयो नि, एक वर्षमा लगभग 7,000को ज्यान जान्छ, मतलब आत्महत्या गर्छ व्यक्तिले, झन्डै 1.5 लाखले त्यो एटेम्पटको कोसिस गर्छ, तर बचाएको पनि बच्दा रहेछन् धेरै ठुलो सङ्ख्यामा। त्यो के चाहिँ मेजर कारण देखिएको छ नेपालमा जसले गर्दा मानिस त्यो बाटो रोज्छ?
हजुर, अब आत्महत्याको कारणहरूलाई चाहिँ समष्टिगत रूपमा तीनवटा एरियामा राखेर बुझ्दा सजिलो हुन्छ होला।
कृपया।
अब एउटा चाहिँ हजुरको व्यक्तिगत कारणहरू भनौँ न, मेरो स्वभाव कस्तो छ, म झडङ्ग रिसाइहाल्ने छ कि म अलिकति सोचेर केही निर्णय लिन सक्ने क्षमता छ, मैले भावनाहरूलाई कसरी दुःख, सुख, रिस, आवेग, यो त सबैजनासँग हुन्छ नि, यो त एकदम प्राकृतिक कुरा हो नि। हो, यो भावनाहरूलाई म कसरी पहिचान गर्छु र त्यसलाई म कसरी सामना गर्छु, एउटा मेरो स्वभावको कुराहरू, मेरो व्यक्तित्वको कुराहरू, मेरो चाहिँ चरित्रको कुराहरू, यो कुराहरू एउटा व्यक्तिगत कुराहरू भयो जुन साइकोलोजिकल कारणहरू भन्छौँ होइन। र अर्को चाहिँ सोसल कारणहरू, अहिले हामीले भनेको अहिले हामीले देखिने धेरै कुराहरू चाहिँ सामाजिक कारणहरू हो। मेरो चाहिँ लस, व्यापारमा चाहिँ लस भयो कि, मेरो सम्बन्धहरू छुटे कि होइन, म चाहिँ समाजसँग मलाई चाहिँ माया गर्ने मान्छेहरूको अवस्था कस्तो छ, मेरो चाहिँ म अलिकति पारिवारिक अवस्था, मलाई चाहिँ यो हाम्रो डिस्क्रिमिनेसन भन्छौँ नि, विभेदका भेदभावको कुराहरू, अनि हुने र नहुनेको चाहिँ जुन धनी बिचको चाहिँ खाडलको कुराहरू, यो सबै सामाजिक कारणहरू चाहिँ एउटा कारणहरू भयो होइन।
भेदभाव, गरिब र धनी बिचको खाडल,
व्यक्तिगत कारणहरू हुन्छ, सामाजिक कारणहरू हुन्छ। यो दुईटा कारणहरूको सम्मिश्रणबाट चाहिँ त्यसको जोखिम बढिरहेको अवस्थाहरू हुन्छ कि। अनि यिनै कुनै कारणहरूमा लाइफमा अलिकति तलमाथि भइदिँदाखेरि, जस्तै सबैजना मान्छे जो चाहिँ एक्जाममा फेल हुन्छ त्यो मान्छे त आत्महत्या गर्नुहुन्न नि त धेरैजना, किनभने उहाँको व्यक्तिगत कारणहरू फेल हुने पनि ठिकै छ, दुःख हुने पनि ठिकै छ, म फेरि गर्न सक्छु भनेर धेरैजसो व्यक्तिहरूले सामना गर्नुहुन्छ भने जोसँग त्यो क्षमता छैन त्यसले जोखिम बढायो र कुनै पनि सानो ट्रिगरहरूले पनि उहाँलाई चाहिँ आत्महत्या चाहिँ गर्न प्रेरित गर्यो। भनेपछि आत्महत्यालाई हामीले अहिले देखेका जुन व्यक्तिहरूको बारेमा कुरा गरिरहेका छौँ नि, हामीले एकदमै सुपरफिसियल के अब त्यही कोही व्यक्ति बाइक पार गर्नुभयो, कसैसँग झगडा पर्यो र गर्यो भनेर हामीले भन्दै गर्दा हाम्रो डिस्कसन चाहिँ उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो, उहाँको आर्थिक अवस्था के छ, पारिवारिक अवस्था के छ, पहिला कुनै मानसिक स्वास्थ्य समस्या चाहिँ उहाँलाई छ कि, उहाँले चाहिँ अलिक विभेदहरू चाहिँ झेलिराख्नु भएको छ कि भनेपछि गहिरिएर हेर्ने हो भने त्यहाँ अरू धेरै कारणहरूले उहाँको जोखिम बढाइरहेको हुन्छ र सानो एउटा ट्रिगर फेरि पनि ले चाहिँ त्यसलाई टिल्ट गरिदिन्छ, ब्यालेन्स भएर बसिरहेकोलाई चाहिँ अलिकति टिल्ट गरिदिन्छ।
ए सानो घटनाले पनि उसलाई बढी त्यो आक्रोशित बनाउँछ।
जो व्यक्तिहरू जोखिममा हुनुहुन्छ उहाँहरूलाई सानो घटनाले पनि आक्रोशित गरेर त्यो एकदमै अप्रिय, जो जो मरेर जानुभयो उहाँलाई पनि मर्ने चाहना हुँदैन कि।
जो जो
र यो आवेग चाहिँ कस्तो हुन्छ भने एकदम छोटो समयलाई रहन्छ अरे। जस्तै जुन आवेगमा आयो लगभग 15-20 मिनटलाई चाहिँ त्यो आवेग आउँछ, त्यसले दिमागले अरू केही सोच्नै सक्दैन, उहाँलाई त्योभन्दा अरू केही उपाय नै छैन जस्तो लागेर उहाँले त्यो चाहिँ गर्नलाई बाध्य हुनुहुन्छ, आत्महत्या गर्न बाध्य हुनुहुन्छ भने यदि हामीले केही समय त्यो टार्न सकेको भए, 15, 20, 25 मिनट टार्न सकेको भए जो मरेर जानुभयो उहाँहरूलाई पनि मर्ने इच्छा हुँदैन रे। जो मर्न चाहनुभयो उहाँहरूसँग गरेको अध्ययनले चाहिँ त्यो देखाउँछ कि
ओ यसमा अलिकति बुझाइदिनुहोस्, यो दर्शकले बुझ्नु जरुरी छ। कुनै पनि व्यक्ति आक्रोशित भयो, धेरै रिसायो भने त यसको अर्थ उसलाई एक्लै छोड्नु हुँदैन। केही समय मतलब 15-20 मिनट वा आधा घन्टा उसको निगरानीमा आफू बसियो भने उसले त्यो गलत बाटो रोज्दैन अर्थात् त्यसबाट बचाउन सकिन्छ, यसरी बुझ्ने हो।
हजुर
अर्थात् त्यो एकदम सुसाइडको समय एकदम छोटो अवधिमा हुन्छ, उसले क्विक निर्णय गर्छ, तर त्यसलाई समय हामीले व्यतीत गर्न सक्यौँ अथवा निगरानीमा रह्यो भने उसले त्यो गलत बाटो रोज्ने स्थिति बन्दैन, त्यो बचाउन सकिन्छ, त्यसरी हो।
बन्दैन। हजुर हजुर, अलिकति समयले नै आफै हिल हुन्छ कि कति कुराहरू।
हो।
र यो आवेगमा आएको बेलामा चाहिँ धेरै कन्फ्रन्टेसन, एकअर्कामा चाहिँ झगडा झै झगडा गरिराख्नुभन्दा केही समय शान्त, केही समयलाई शान्त बनाउने अवस्था भयो भने जो कोही पनि, हामी पनि केही रिसाएको बेलामा होइन, तलमाथि जिन्दगीमा सबैको हुन्छ, हामीले त्यो बेलामा कस्तो निर्णय लिन्छौँ त, र केही समय कुरेर गरेको भए निर्णय कस्तो हुन्थ्यो, हामी आफै भनौँ न जुनसुकै निर्णय पनि, जिन्दगीको निर्णय पनि। त्यही भएर केही समय पर्ख होइन, रिसाएको बेलामा नै रिप्लाई नगरिहाल भन्ने कुराहरू छ नि, यो कुराहरू चाहिँ हाम्रो सबै सम्पूर्ण जिन्दगीमा लागू हुन्छ भने र यो आत्महत्या जस्तो घटनाहरूमा पनि त्यो चाहिँ लागू हुनसक्छ। यदि कोही व्यक्तिहरू जोखिममा चाहिँ भएको व्यक्तिहरू हुनुहुन्छ, दुःख पीडामा गुज्रिराख्नु भएको छ, आत्महत्याको बारेमा कुरा गरिराख्नु भएको छ भने अत्यन्तै गम्भीर रूपमा त्यसलाई लिएर चाहिँ यो बारेमा अहिले हामीले भनेको जस्तो आवेगका कुराहरू, समयका कुराहरू र सहयोगका कुराहरू गर्न सकियो भने यस्ता घटनाहरू धेरै धेरै समयसम्म चाहिँ टार्न सकिन्छ।
त्यो जस्तो रिस, ईर्ष्या, आक्रोश एकदम झडङ्ग झडङ्ग भएर रिसाउँछ नि, एकदम आक्रोश भाव प्रकट गर्छ नि, त के यस्ता मानिसहरू बढी यो बाटो तय गर्न सक्छन् भनेर बुझ्ने हो?
हजुर, समग्र फेरि पनि समष्टिगत रूपमा हेर्दा एउटा रिस्क फ्याक्टर चाहिँ हाम्रो वैज्ञानिक भाषामा चाहिँ इम्पल्सिभिटी भन्छौँ क्या, आक्रोशमा आइहाल्ने र केही निर्णयहरू चाहिँ एकदम आवेगमा आएर गर्ने व्यक्तिहरू एउटा रिस्कको रूपमा लिइन्छ, एउटा जोखिम हो त्यो।
त्यो उमेर अनि लिङ्ग अनि यो सबसँग पनि महिला वा पुरुष यसको बारेमा चाहिँ कसरी
तर सँग पनि सम्बन्धित छ, त्यससँग पनि सम्बन्धित छ। जस्तै यहाँले हेर्नुभयो भने सामान्यतया महिलाहरू, पुरुषहरू महिलाहरूभन्दा बढी आवेगमा आउँछ, महिलाहरू पनि आउँछ, नआउने होइन, तर यो जेन्डरसँग पनि रिलेटेड छ कि आवेगमा आइहाल्यो भन्दैमा ऊ भइहाल्छ भन्ने पनि छ।
हो?
अरू फ्याक्टरहरू फेरि अघि मैले भनेको अलिकति आक्रोशित हुन्छ, हिंस्रक हुन्छ, अलि एग्रेसिभ हुन्छ नि हाम्रो हिसाबले भन्दा पनि।
ए पुरुष चाहिँ बढी आक्रोशित, अलि हिंसक हुन्छ।
त्यसले गर्दा सामान्यतया आत्महत्याको घटनाहरू महिलाहरूभन्दा पुरुषहरूमा बढी हुने देखिन्छ। तर हाम्रो देशमा चाहिँ यो महिलाहरूमा लैङ्गिक हिंसाको कारणहरूले गर्दा, पिछडिएर बस्नु परेको कारणले गर्दा, अरू मानसिक स्वास्थ्य समस्या महिलाहरूमा बढी भएर अलिकति त्यो ग्याप चाहिँ हाम्रोमा कम छ, उस्तै उस्तै छ महिला र पुरुषमा भनौँ न। अरू देशहरूमा चाहिँ 2-3 गुणा चाहिँ पुरुषमा बढी आत्महत्या हुन्छ महिलाहरूमा भन्दा।
त्यो के कारण, त्यो लिङ्गसँग के रिलेसन हो?
एउटा लिङ्गको जुन स्वभावको कुराहरू भयो नि, एउटा अहिले हामीले भने आक्रोशित छिटो भइराख्ने कुराहरू भयो, अर्को चाहिँ केही मेथडहरू जुन जुन कुराले चाहिँ आत्महत्या गर्न प्रयास गर्नुहुन्छ, महिलाहरू चाहिँ सामान्य मेथडहरू प्रयोग गर्न खोज्छन् भने पुरुषहरू चाहिँ अलि फेटल मेथडहरू क्या, जुन प्रयोग गर्यो भने मरिहाल्न सक्ने मेथडहरू हुन्छ।
हो,
यो बाई नेचर अलि रिस्क लिने स्वभाव हुन्छ नि पुरुषहरूको महिलाहरूको भन्दा, त्यसले गर्दा आत्महत्याको जोखिम चाहिँ पुरुषहरूमा बढी हुन्छ महिलाहरूमा।
यो उमेर जन्य के हुन्छ डाक्टर साहब? उमेर र जुन अब अर्थात् कुनै ठाउँ जस्तो तराई एकदम गर्मी हुन्छ, अब एकदम हिमाल हुन्छ, असाध्यै चिसो हुन्छ, पहाड अलिकति मध्यम खालको त्यस्तो खालको मौसम छ।
हजुर हजुर हजुर
त यो क्षेत्र अनुसार पनि अलिक फरक हुन्छ र उमेरले जस्तो बालबालिका अनि एकदम वयस्क मानिस हुन्छन्, एकदम सिनियर सिटिजन हुन्छन्, यसमा पनि केही अध्ययन भएको छ के?
हजुर हजुर छ यसमा जस्तै मृत्युबाटै कुरा गरौँ, लगभग लगभग 7-8 वर्ष 9 वर्षमा बच्चाहरूलाई चाहिँ एउटा मृत्यु भन्ने कुरा थाहा हुन्छ कि मर्ने भन्ने के हो, अनि यो पर्मानेन्ट कुरा हो, यो मृत्यु भएपछि मान्छे फर्केर आउँदैन भन्ने कुरा चाहिँ बच्चाहरूलाई 8 वर्ष भनौँ न अन्दाजी 8 वर्षतिर मात्रै बच्चाहरूलाई त्यो जानकारी हुन्छ।
जस्तै
त्यसपछि बिस्तारै अब सेल्फ हार्म, त्यसपछि आफ्नो स्वमृत्यु भनौँ न, आफैको मृत्युहरू चाहिँ त्यसपछि पनि बच्चाहरूले चिन्दै जान्छ। भनेपछि 8, 9, 10 वर्षभन्दा अगाडि आत्महत्याको प्रयास गर्ने कम हुन्छ, एकदम कम हुन्छ, यदा कदा हामीले देखेका छौँ। त्यसपछि बिस्तारै चाहिँ सुरु हुन्छ टिन एजको कुराहरू, जुन हामीले कुराहरू भन्यौँ टिन एजमा चाहिँ जुन बच्चाहरू आफ्नो एउटा शरीर ठुलो भइसकेको हुन्छ, मन आफू ठुलो हुँ भइसकेको हुन्छ, तर पनि परिवारसँग सबै कुरा चाहिँ परिवारसँग भर पर्ने एउटा द्वन्द्वमा चाहिँ उनीहरू गुज्रिरहेका हुन्छन्। म को हो, म के बन्ने हो, म अब मेरो परिवारभन्दा मेरो छुट्टै चाहिँ मेरो पहिचान हुनुपर्छ भन्दै गर्दा र परिवारसँग चाहिँ आश्रित हुँदै गर्दा यो द्वन्द्वमा चाहिँ उनीहरू परिरहेको अवस्थामा कतिपय अवस्थामा यो ग्रुपमा भनौँ न 15-18 वर्षका चाहिँ भाइ बहिनीहरू पनि आत्महत्याको प्रयासहरू गर्ने गरेको देखिन्छ। समष्टिगत रूपमा हेर्दा चाहिँ आत्महत्या वयस्कहरूमा नै बढी हुन्छ र इभन वृद्धहरूमा झन् बढी हुन्छ भन्ने हुन्छ, किनभने एक्लोपन, अब हाम्रो सामाजिक परिवेश पनि परिवर्तन भइहाल्यो, परिवारहरू पहिलाको जस्तो सँगै बस्ने अवस्था रहेन अब होइन, परिवारहरू एकदमै अब सहरीकरण, आधुनिकरण अनि त्यसपछि हाम्रो यो जब खोज्दै चाहिँ विदेशिनु पर्ने कारणहरूले गर्दा हाम्रो जुन पारिवारिक संरचनामा एक किसिमको उतार चढाव नै आएको छ नि, त्यसले कस्तो गर्छ भने अब लोनलिनेस के एक्लोपन पनि भइसक्यो। भनेपछि आत्महत्या यही ग्रुपमा भन्ने रहेन, लगभग लगभग अब आफआफ्नो एज ग्रुपमा आफआफ्नै कारणहरू, आफआफ्नै समस्याहरू हुन्छ, त्यसले गर्दा आत्महत्याको घटनाहरू देखिन्छ। समष्टिगत रूपमा हेर्ने हो भने हाम्रोमा चाहिँ 30 देखि 40-45 वर्षमा नै धेरै आत्महत्या गर्ने देखिन्छ। तर पनि यङ जुन एडल्सेन्टहरूमा हुने आत्महत्या, यो पिरियड भनेको त एकदम स्वस्थ रहने पिरियड हो नि त, निरोगी पिरियड हो, अरू रोग व्याधिहरू लाग्दैन, हामीले हेर्दा पनि के चिन्ता छ र यिनीहरूलाई भन्ने जस्तो अवस्था हो भने त्यसमा पनि आत्महत्याको घटनाहरू अहिले देखिनु चाहिँ दुःखद कुरा हो। भनेपछि कुनै पनि एज ग्रुपमा रहेन, पुरुषमा महिलामा भन्दा बढी हुने रह्यो र वयस्कहरूमा अलि धेरै हुन्छ, तर वयोवृद्धहरूमा पनि आत्महत्याको घटनाहरू चाहिँ रहन सक्छ।
म एउटा जिज्ञासुको रूपमा मैले प्रश्न उठान गरेँ, जस्तो कतिपय देशहरूमा जो एकदम चिसो ठाउँ छ, चिसो भएको कारण त्यहाँ आत्महत्याको दर बढोत्तरीमा छ भनेर मैले रिपोर्टहरू पढेको, जहाँ गर्मी छ त्यहाँ अलिक कम छ आत्महत्याको दर भनेर भन्छ।
हजुर हजुर
कतिपय मानिस भन्छ, मतलब दुविधाजनक यस्ता खालका समाचारहरू, एकदम कन्फ्युज हुने समाचारहरू आइरहेका छन्।
हजुर
जहाँ पढेलेखेका मानिसहरू छन् उनीहरू बढी सेन्सिटिभ हुन्छन् र चाँडै यो बाटो तय गर्छन् भन्ने एक खाले दृष्टिकोण।
हजुर
अर्को होइन, यो अज्ञानताको उपज हो। कैयौँ आस्थाका कारणको ऐच्छिक मृत्युको बाटो रोज्छन् धार्मिक कारणले, अथवा मानिसमा जो गरिबी छ, अशिक्षा छ, अयोग्यता छ, पछौटेपन छ, डर त्रास भए, यी यावत कारणले ओहो जिन्दगी के छ केही रहन्छ भनेर यो बाटो रोज्छ भनेर भनिन्छ। तपाईँहरूको अध्ययनले चाहिँ मूलत कुन चिज बढी यो निर्णयमा पुग्न प्रेरित गरिरहेको छ, कुन चिज महत्त्वपूर्ण छ जसले गर्दा मानिस यो गलत बाटो रोज्छ?
हजुर। यसमा हजुरले अब एउटा वेदरको कुराहरू होइन, चिसो जाडो गर्मी, पहाड हिमाल तराईको कुराहरू जोड्नुभयो। यसमा कस्तो हुन्छ भने मानसिक स्वास्थ्य समस्या वेदरसँग कुनै न कुनै किसिमले अलिकति लिङ्क छ भन्ने चाहिँ देखाउँछ कि मुडको कुराहरू, आफ्नो मनको कुराहरू, भावनाको कुराहरू देखाउँछ। जस्तै कुनै कुनै हाम्रो देशमा त्यस्तो छैन, कहीँ कहीँ चाहिँ लामो समय 3-4 महिना घामै नलाग्ने अवस्थाहरू भयो होइन, त्यस्तो देशहरू पनि हुन्छ नि।
जस्तो फिनल्यान्डमा चिस, नर्वे,
हजुर, फिनल्यान्ड, नर्वेको उत्तरी भागहरूतिर होइन, त्यो ठाउँतिर चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिकति मुड चाहिँ वेदरसँग लिङ्क हुन्छ भन्ने छ। तर ठ्याक्कै टेम्परेचरले गर्दा, वेदरले गर्दा नै आत्महत्याको घटनाहरू नै घटी बढी भएको कुराहरू चाहिँ एकदम डाइरेक्टली त्यसैले गर्दा हो भन्न सक्ने अवस्था चाहिँ छैन। अब हो के भने जस्तै एकदमै गर्मी छ, हजुरले उदाहरण दिनुभयो, अथवा एकदम जाडो छ, तर त्यही देशमा मान्छेहरू जुन जाडोसँग बस्न सक्ने क्षमताहरू छ भने होइन, त्यो कम हुन्छ। मेन यहाँ के हुन्छ भने जुन ग्याप हुन्छ नि, हुने र नहुनेको ग्याप अनि डिस्क्रिमिनेसनको कुराहरूले चाहिँ यस्तोमा पनि प्ले गर्छ। एक्सट्रिम वेदर एउटा आफूलाई स्ट्रेस त गराउँछ, तर सबैजनासँग चाहिँ एयर कन्डिसन रुममा चाहिँ चिसो बनाएर चाहिँ अथवा तातो बनाएर बस्दैछन्, कोही वर्ग चाहिँ त्यो गर्न नसक्ने अवस्था छैन भने हो यो जुन हुने र नहुनेको जुन खाडल हो, यसले चाहिँ जुन समाज असामान्यताहरू छ नि समाजमा भएको, त्यसले चाहिँ स्ट्रेस झन् बढाउँछ भन्ने छ, न कि डाइरेक्टली टेम्परेचर बढी भयो अथवा कम भयो भन्नेसँग चाहिँ त्यति छैन। भलै लाइटको एक्सपोजर, हामी सनलाइटको एक्सपोजरसँग मुडको रिलेसन चाहिँ छ।
म यो अलि राजनीतिसँग जोडेर जस्तै यो गणेश नेपालीको प्रकरण, यस्ता आत्महत्याका घटनाहरू कैयौँ भएका हुन्छन्, तर गणेश नेपालीसँग जोडेर उनको जिन्दगी गयो, दुःखद छ उनको अब जिन्दगी अब गयो, तर विभिन्न मानिसहरूले उनको फोटो सेयर गरिरहेका छन्, खास गरी राजनीतिक वृत्तका मानिसहरू, र एकपछि अर्को त्यो एकले अर्कालाई आरोप प्रत्यारोप पनि गरिरहेका छन्। कोही राजनीतिक लाभको प्राप्त गर्ने हिसाबले मुभ गरेको देखिन्छ, कोही त्यसको जवाब दिइरहेका छन्। सञ्चार क्षेत्र पुरै छाएको छ। यी हामी नै पनि यसको छलफल गर्दैछौँ, भरै हाम्रो उद्देश्य त्यो अर्थमा होइन। संसदमा यसको छलफल भइरहेको छ। अलिक ठालु जस्ता देखिने राजनीतिक मानिसहरू, पुराना राजनीतिक मानिसहरू पनि यो चिजलाई बढी बढी प्रचार प्रसार गरिरहेछन्। यस्ता घटनाले चाहिँ समाजमा के सन्देश जान्छ?
यो त्यति यदि हामी सबैजनाको उद्देश्य चाहिँ आत्महत्यालाई कम गर्ने हो भने यो त्यति सुखद पक्ष होइन, यो चर्चा गरिनु हुँदैन, यो तुरुन्तै रोकिनुपर्छ।
अर्थात् यो तहमा चर्चा गरिनु, प्रचार गरिनु हुँदैन,
यो चाहिने भन्दा बढी गिजलियो हजुर यो म्याटर होला। अब यसको पछाडिको कारणहरू होइन, किन समाज चाहिँ यो अवस्थामा आउनु पर्यो भन्ने बारेमा छुट्टै छलफल गर्न सकिएला, त्यो राजनीतिक बहसको विषय होला। भलै म राजनीति चाहिँ जान्दिनँ र म त्यसमा जाँदैन, तर यदि हाम्रो उद्देश्य चाहिँ अब यस्ता युवाहरूले फेरि प्रयास नगरून् भन्ने हो भने आजैबाट म यहाँको सञ्चार माध्यममा हिजो पनि हामी छलफल गरिरहेको छौँ, यो तुरुन्तै रोकिनुपर्छ।
होइन, त्यस रिलेसनै भएन, मतलब व्यक्ति।
इभन सञ्चारमा पनि त्यसको जुन एकदमै ग्राफिक डिटेलहरू जुन राखिएको छ, अहिले त हामी जो जो पनि चाहिँ क्यामेरा बोकेर हिँड्ने चाहिँ चलन छ, त्यो तुरुन्तै रोकिनुपर्छ। नत्र भने अरू फेरि यस्ता युवाहरू जो छ नि उनीहरूलाई पनि यो कुराहरू गर्न चाहिँ हामीले एकदमै नजानिकन प्रेरित गरिराखेका छौँ। तपाईँले लिनुभएको घटनाहरूले पनि त्यो जनाउँछ। अब यसलाई रोक बढावा नदिने हो भने यो कुराहरू यो सञ्चारमा धेरै सेन्सेसनलाइज गरेर एकदमै यसलाई राजनीतिकीकरण गरेर एउटै चाहिँ केसलाई लिएर होइन बहस चाहिँ रोकिनुपर्छ। त्यसले गर्दा बल्ल अगाडिको बहसहरू चाहिँ हामी सुरु गर्छौँ। हामी मानसिक स्वास्थ्य क्षेत्रमा हामी अस्तिदेखि हिजोदेखि हामी रेगुलर निरन्तर छलफल गर्छौँ यसलाई कसरी रोक्ने भनेर। कतिपय अवस्थामा हामी पनि हेल्पलेस हुन्छौँ, किनभने जुन सामाजिक सञ्जाल हामी मेन स्ट्रिम मिडिया जस्तै हजुरहरूसँग छलफल गरेर यसलाई गर्न सजिलो छ, त्यति गाह्रो छैन। सबैलाई बोलायो भने ल यो कम गरौँ भन्न सकियो भने अब त्यसपछि जुन इन्फर्मल मिडिया अनि त्यसपछि जुन पब्लिकले चाहिँ युज गर्ने मिडियाहरूले गर्दा जुन किसिमको आउट अफ कन्ट्रोलको सिचुएसन भएको छ त्यो आजैदेखि चाहिँ रोकिनुपर्छ। यो यही बारेमा अब हामी बहस कहाँ जानुपर्छ भने जो व्यक्तिहरू अलिकति अप्ठ्यारोमा परेका छन्, जिन्दगीमा चाहिँ उहाँहरूलाई साह्रै गाह्रो भएको छ, मानसिक स्वास्थ्यको चाहिँ समस्या आएको छ भने मानसिक स्वास्थ्यको सहयोग कहाँ लिने, स्वास्थ्यको सहयोग उपलब्ध गराउने होइन। अब सामाजिक विभेदका कुराहरू हुन् होइन, हामीले समाज कस्तो बनाउने भन्ने छलफल हुन्, हामी त्यहीँ छलफल गर्नुपर्छ। यो स्पेसिफिक केसलाई लिएर दुई चारवटा घटनालाई लिएर त्यसैको उदाहरण दिँदै यसलाई चाहिँ भयावह अवस्था चाहिँ बनाउनु हुँदैन भन्ने चाहिँ मेरो एउटा मानसिक स्वास्थ्य प्रोफेसनलको रूपमा मेरो अनुरोध हजुर।
डाक्टर साहब,
यो
यसैमा जस्तो हामी कहाँ शिक्षण संस्थाहरू छन्, स्कुलहरू छन्, विश्वविद्यालयहरू छन्, र अरू पनि कैयौँ अनौपचारिक शिक्षण संस्थाहरू छन्। उनीहरूले प्रदान गर्ने शिक्षा र यस्तो आत्महत्याको विषयसँग जोडेर हेर्दा त्यो के एडुकेसन अर्थात् हामीले प्रदान गर्ने शिक्षाहरू हाम्रा विश्वविद्यालयले तय गरेका पाठ्य पुस्तकहरूमा पनि यो चिजलाई अलिकति मानिसलाई सकारात्मक भाव प्रकट गर्नका लागि के एजुकेसनमा पनि केही ख्याल गर्नुपर्छ? विगतमा भएका प्रयत्नहरू के असफल भएको, जसको कारण अब मैले एउटा डेटा हेर्दै थिएँ, संसारमा आत्महत्या गर्ने धेरै आत्महत्या गर्ने देशहरूमध्येमा नेपाल टप 10 भित्रमा पर्छ भनेर भनिन्छ। यो हेर्दा त अलिक भयावह जस्तो देखियो। संसारमा अब 192 93 भन्दा बढी देश छ भनेर भनिन्छ, मतलब राष्ट्रसङ्घकै सदस्यता भएकै देश 193 भनेर भनिन्छ। त यो तहमा हुनु भनेको त यो त डरलाग्दो। त के हाम्रो शिक्षण संस्था अर्थात् हाम्रा पाठ्य पुस्तकहरू यसमा पनि कुनै ख्याल गर्नुपर्ने अवस्था हो के हो? यो
अब यसलाई कसरी रोक्न सकिन्छ भन्नेतिर छलफल जाउँ होइन। हामीले चाहिँ मुख्यतः आत्महत्यालाई कसरी रोक्न सकिन्छ भन्ने कुराहरू फेरि पनि तथ्याङ्क नै जोडौँ। 2000देखि सन् 2000 भनौँ 25-26 वर्षदेखि विश्वव्यापी रूपमा एक तिहाईले आत्महत्या घटाएको छ।
घटाएको छ?
घटाएको उदाहरण छ भने गत 10 वर्षमा हाम्रो देशको हेऱ्यौँ भने लगभग 70% जतिले चाहिँ बढेको अवस्था छ।
ओहो,
भनेपछि गर्यो भने घटाउन सकिँदो रहेछ भन्ने कुरा, आत्महत्या चाहिँ रोक्न सकिने कुरा हो भन्ने कुरा यो प्रमाणित छ विज्ञानमा। हामीसँग कसरी गर्ने भन्ने पनि चाहिँ सोल्युसन पनि छ। मुख्यतः चारवटा विषयवस्तुमा चाहिँ आत्महत्यालाई कम गर्नलाई चाहिँ चारवटा विषयवस्तुमा जनस्तरमा काम गर्नुपर्छ भन्ने बुझियो।
सुनौ त चारवटा के,
एउटा हजुरले ल्याएको उठान गरेको विषयवस्तुबाट जोडौँ। एउटा चाहिँ एजुकेसन होइन। यो एजुकेसन चाहिँ कस्तो हो भने आखिर खालि पढाउने होइन कि क्लासमा आत्महत्या भनेको यो धेरैजनाले गर्छन् भनेर चाहिँ यसको बारेमा पढाउने भन्दा पनि कस्तो एजुकेसन हो भने बच्चाहरूलाई नै भनौँ न, हामी बच्चाहरूको कुरा गरिरहेको थियौँ, स्कुलमा जाँदा बच्चाहरूलाई अहिले के छ, दुखी हुनै हुँदैन, जहिले खुसी नै भइराख्नुपर्छ, अभाव भन्ने कुरा हुनै हुँदैन, अथवा जे चाहियो त्यो तुरुन्तै चाहियो, यस्तो खालको जुन भावना छ नि बच्चाहरूलाई के सिकाउनुपर्छ भने दुखी हुने, खुसी हुने, रिस आउने होइन, जो पनि रिसाउँछ यो त एकदमै सामान्य प्राकृतिक कुराहरू हो भनेर सिकाउनु पऱ्यो कि केही कुरा नभएपछि त दुखी भइहाल्छ नि हामीहरू होइन, अथवा भोलि के हुन्छ भन्यो भने जो पनि आत्तिन्छ, म आत्तिन्छु, तपाईँ आत्तिन्छ, यो त सामान्य कुरा हो नि त। यो कुरा पहिला बच्चाहरूलाई सिकाउनुपर्छ।
अर्थात् त्यो सहने क्षमता, प्रतिरोध क्षमता सानैदेखि त्यो सिकाउँदै जानु पर्यो।
हजुर, भावनात्मक ज्ञान के, भावना पहिचान, म दुखी भएको हो भन्ने कुरा बच्चाले थाहा पाउनु पऱ्यो कि उसलाई थाहै हुँदैन म के भएको हो भनेर, म अहिले रिसाइरहेको छु भन्ने कुरा बच्चालाई सिकाउनु पर्यो।
हो,
दुखी भएको बेला मेरो शरीरमा कस्तो हुन्छ भन्ने कुरा सिकाउनु पर्यो।
के अलिक पुलपुल्याएर पनि राख्नु हुँदैन भन्ने तपाईँको आशय हो?
हजुर होइन, यी सबै कुराहरू एउटा अब
मतलब जान्नु पर्यो उसले आफ्नो जिन्दगीको बारेमा दुःख सुख पीडा अथवा सबै सिक्नु पर्यो।
सिक्नु पर्यो, आफ्नो भावना पहिचान गर्न सक्नु पर्यो र म दुखी भएको बेलामा अहिले निर्णय गऱ्यो भने गल्ती हुन्छ भन्ने कुरा उसले पहिले सिक्नु पर्यो कि हो। यस्तो खालको विषयवस्तुहरू, भावनासँग सम्बन्धित विषयवस्तु तल स्कुलदेखि नै, विद्यालयदेखि नै चाहिँ समावेश गरिनुपर्छ।
एजुकेसन मतलब शिक्षामा त्यो
यो छलफल विद्यालय विद्यालय स्तरमा हुनुपर्छ। त्यो भएपछि ह्युमन क्यापिटल क्या, हामी हाम्रो धन भनौँ न, बाहिर कमाएको धन होइन कि हाम्रो व्यक्तिगत रूपमा चाहिँ हाम्रो गुणहरूले गर्दा चाहिँ पछि धेरै नै रिस्क फ्याक्टर चाहिँ कम हुन्छ।
हो।
जब त्यो व्यक्ति म दुखी भएको बेलामा मैले निर्णय गर्नु हुँदैन, दुखी भएको बेलामा रिसाएको बेलामा गरेको निर्णय चाहिँ गलत हुन्छ भन्यो भने जिन्दगीभरि त्यो सिप सिक्यो भने उसले जिन्दगीभरि काम लाग्छ होइन हजुर। हो, यस्तै यस्तै कुराहरू, भावनात्मक ज्ञानको कुराहरू चाहिँ विद्यालय स्तरमा राख्नुपर्छ।
एक नम्बर
यो एक नम्बर भयो। अब दोस्रो नम्बरमा चाहिँ के भन्ने छ भने मिडिया, मैले सुरुमै गरेँ, यो सञ्चार जगतसँग एकदमै महत्त्वपूर्ण रोल छ, घटाउनलाई ठुलो मद्दत गर्छ कि।
संसार
तर कहिलेकाहीँ हामीले ढङ्ग पुर्याएनौँ भने चाहिँ, हामीले चाहेको त कसैले पनि त्यो गर्न चाहेको होइन नि, ढङ्ग पुगेन भने चाहिँ कहिलेकाहीँ नेगेटिभ चाहिँ कन्सिक्वेन्स हुनसक्छ। सनसनी पुनः नगर्ने, ऐ भनेको ग्राफिक डिटेलहरू नलाग्ने, के गरेर चाहिँ आत्महत्याको प्रयास गरेको डिटेल भनिदिने क्या हजुर, फलाना ठाउँमा ल्याएर यो लिएर यो गर्यो त्यो गर्यो डोरी लियो, यो सबै चाहिँ आवश्यक हुँदैन जनस्तरमा जान्नलाई, सिकाइदिए जस्तो भयो हजुर।
सिकाइदिए जस्तो भयो, त्यो प्रेरित गर्ने काम भयो त्यो
र कहिलेकाहीँ चाहिँ सोल्युसन जस्तो प्रेजेन्ट गरिदिने कि, जस्तै एसएलसीमा पहिला त एसएलसी भन्ने थियो नि हजुर, एसएलसीमा चाहिँ विद्यार्थीहरू फेल भए अथवा प्रश्नपत्र अप्ठ्यारो आएर धेरै विद्यार्थीहरू मरे।
हो।
हामीले के गर्यौँ भने एकदम लिङ्क सानो सोल्युसन बनाइदियौँ कि जो विद्यार्थी फेल हुन्छ, हजारौँ विद्यार्थी फेल भएका हुन्छ, ए यो त सोल्युसन रहेछ कि भनेको जस्तो दिमागमा हामीले चाहिँ त्यो राखिदियौँ कि। भनेपछि अलिकति हामी रेस्पोन्सिबल मिडिया रिपोर्टिङ चाहिँ दोस्रो भयो। अब तेस्रो चाहिँ मिन्स रेस्ट्रिक्सन भन्दा के कारणले गर्दा आत्महत्याको प्रयास गर्छन्। अहिले हामीले देखेका कारणहरू एकदम रेयर कारणहरू हुन्। आफैले आफैलाई जलाउने, काट्ने यस्तो कुराहरू एकदमै रेयर कारण हुन्। मुख्य कारण के हो हजुर थाहा छ? अहिले हामीले 1.5 लाखको कुरा गऱ्यौँ नि, यो पेस्टिसाइड चाहिँ खाने के विषादीहरूको सेवन गर्ने मुख्य कारण हो।
हो।
नेपालमा ह्याङ्गिङ दोस्रो चाहिँ कारण हो, प्रयास गर्नेको कुरा गरेको। ह्याङ्गिङबाट धेरै मर्छन्। पेस्टिसाइड चाहिँ अब बिस्तारै पेस्टिसाइडमा धेरै काम भएको छ, जुन खाने बित्तिकै मरिहाल्ने पेस्टिसाइड अहिले पाइँदैन।
ए, सबभन्दा बढ्ता विष सेवनबाट हुन्छ, दोस्रो ह्याङ्गिङ झुन्डिएर
विष सेवनबाट प्रयाससम्म जुन 1.5 लाखको कुरा गऱ्यौँ नि हामीले नम्बर, अनि दोस्रो चाहिँ ह्याङ्गिङ हो। मृत्युमा चाहिँ ह्याङ्गिङ एक नम्बरमा आउँछ, किनभने ह्याङ्गिङ गऱ्यो भने मरिहाल्छ कि।
हो,
पेस्टिसाइड भयो भने त हस्पिटलमा लगेर बचाइन्छ, अहिले सम्भावना रहने भएको भएर पेस्टिसाइड र ह्याङ्गिङ चाहिँ दुई नम्बर।
सम्भावना रहन्छ बाँच्ने।
यी अहिले हामीले छलफल गरेका कारणहरू एकदम तल तल आउँछन्। यो एकदमै अप्ठ्यारो मेथड हो क्या, कसैले गरिहाल्दैन। त्यसले गर्दा मिन्स रेस्ट्रिक्सन, पेस्टिसाइडलाई चाहिँ खाने बित्तिकै मर्ने पेस्टिसाइड हुनु हुँदैन भन्ने अर्को हो। त्यो अनुसार काम धेरै भएको छ अहिले। पहिला पहिला मेटासिड भन्ने चलन थियो नि हजुर, है, कति खाएर मर्थ्यो, त्यो पाइँदैन नि अहिले, ब्यान भयो त्यो।
हो,
भनेपछि यसरी नै क्रमिक रूपमा मरिहाल्थ्यो।
त्यसले क्विक मानिस मरिहाल्छ यसो
अब अहिले यस्तो पेस्टिसाइड छ, किरा चाहिँ मरोस्, व्यक्तिहरूले खाइहाले पनि ज्यान नगओस्, केही समय हस्पिटलमा लग्यो भने बचाउन सकियोस्, त्यो भइ नै रहेको छ।
केही समयसम्म, त्यसपछि बाँच्न सक्छ। हो, यो महत्त्वपूर्ण फड्को मारेछ।
अहिले पेस्टिसाइडले बिस्तारै 3-4 वर्षमा मारेको छ। अहिले 2-3 वर्षमा हामीले अलिकति मत्थर हुँदै भनेको थिएँ नि मैले डेटा, कतै यो हो कि भनेर। हामी चाहिँ पब्लिक हेल्थमा हामी भित्राले कससले हामी अप्टिमिस्टिक चाहिँ आशावादी के छौँ भने अब केही वर्षमा हाम्रो पनि आत्महत्याको दर घटेर जाला भन्ने पूर्व सङ्केतहरू चाहिँ हामीले पाएको छौँ।
तपाईँहरू अध्ययन गरिरहनु भएको छ, घट्छ।
यो तीनवटा कारण। अब चौथो हामी जहिले छलफल गर्ने चाहिँ मानसिक स्वास्थ्य सेवा। मानसिक स्वास्थ्य सेवाको उपलब्धता एउटा त छलफल हुँदैन, कसैलाई मानसिक स्वास्थ्य समस्या भयो भने पनि हामी कुरै गर्दैनौँ। अहिले भलै हामी धेरै छलफल गर्न थालेका छौँ गत केही वर्षदेखि, आज पनि एउटा यो उदाहरण हो। मानसिक स्वास्थ्य समस्याको बारेमा समुदायमा छलफल हुँदैन। एउटा प्रेसरको समस्या भयो भने हामी चाहिँ चोकमा चिया खाँदै हिजो गएको डाक्टरले चाहिँ प्रेसर भन्यो, एउटा गोटी खानुपर्छ भन्यो भनेर हामी कुरा गर्छौँ भने ए हिजो मलाई डिप्रेसन भएछ डाक्टरले एउटा गोटी खाने कुरा हामी भन्दैनौँ, लुकाएर राख्छौँ।
यो खुल्ला विषय हो, खुल्लम खुल्ला यो भनेर अर्थात् यो यसरी जानुपर्छ।
यो छलफलमा जानुपर्छ ताकि जसलाई त्यस्तो दुःख भएको छ उसलाई लुकाउनु नपरोस्। उपचार गऱ्यो भने निको हुन्छ भन्ने कुरा थाहै छैन अहिलेसम्म। मनोरोग पनि साँच्चीकै समस्या हो भन्ने कुरा मान्छेहरूलाई थाहै छैन भनेपछि जनस्तरमा पनि एकदमै दुखी भइराख्ने, वैराग्य लागिराख्ने होइन, यस्तो कुराहरू चाहिँ मानसिक स्वास्थ्य समस्याले हुनसक्छ। आत्महत्याको जस्तो विचार आउने मानसिक स्वास्थ्य समस्या हो र यसलाई चाहिँ नजिकको स्वास्थ्य कर्मीकामा गएर आफ्नो कुराहरू राख्ने वातावरण बनाइदिने र हाम्रो स्वास्थ्य सेवा पनि अब स्वास्थ्य जगतको भूमिका हुन्छ। जसलाई समस्या छ उहाँले गएर भन्नु पर्यो एउटा, र यदि भनेको अवस्थामा हाम्रो स्वास्थ्य संस्थाहरूले चाहिँ त्यसलाई रेकग्नाइज गर्न सक्नु पर्यो। अहिले त्यो अवस्था छैन।
डाक्टर साहब, यसमा अलिक प्रस्ट्याइदिनुहोस् त, मानिस मानसिक समस्या अथवा मनोरोगबाट ग्रसित छ भन्ने थाहा पाउने कसरी? र जस्तो भनिन्छ नि एउटा, ओहो त्यो स्ट्रेसमा छ भनेर भन्छ, स्ट्रेसको मेडिसिन युज गरिरहेछ भन्छ एक खाले। अर्को होइन त्यो त पागल भइसक्यो नि, त्यो त लगेर अस्पतालमा राखेको छ, ऊ केही थाहा पाउँदैन भन्छ। अर्को फेरि यस्तै यस्तै विस्मृति प्रकृतिका रोगहरू छन्, जस्तो अल्जाइमर भनेर भनिन्छ, कोही कोही अलग अलग खालको, फेरि त्यो एकदम अलग खालको पनि यस्ता भावहरू प्रकट गरेर मानिस हिँडेको देखिन्छ। यो समग्र हेर्दा त्यो मानिस समस्यामा छ भनेर थाहा पाउने र यी अलग अलग प्रकृतिका हुन् भनेर बुझ्ने चाहिँ कसरी?
हजुर, मानसिक स्वास्थ्य समस्या पनि धेरै प्रकृतिका हुन्छन् के, डायग्नोसिसहरूभित्र धेरै प्रकारका हुन्छन्। यहाँहरूले भनिहाल्नु उमेर अनुसार त्यो फरक हुन्छ। सानो सानो बच्चाहरूमा चाहिँ अलि ढिलो वृद्धि विकासहरू हुने, बुद्धि विकास चाहिँ अरू सामान्य बच्चाको जस्तो नहुने, अथवा अलि ठुलो हुँदै गएपछि बच्चाहरू एकदम चकचकी हुने, ध्यान केन्द्रित गर्न नसक्ने। त्यसपछि यहाँले भनेको जस्तो एङ्जाइटी, डिप्रेसन भन्छौँ। डिप्रेसन भनेको एकदम उदास भइराख्ने, एङ्जाइटी भनेको जहिले आत्तिराख्ने, नराम्रै हुन्छ होला जस्तो कुराहरू आइराख्ने, आत्तिने।
एन्जाइटी चाहिँ त्यो आत्तिने, डिप्रेसन चाहिँ अलि निराश भएर बस
डिप्रेसन चाहिँ निराश, उदास, एकदमै उदास हुने होइन, निराश हुने, यो समस्याहरू चाहिँ धेरै हुने समस्या हुनु भने यहाँले भनेको कुनै कुनै मानसिक स्वास्थ्य, कडा खालको मानसिक स्वास्थ्य समस्या, फरक व्यवहार गर्ने, नभएको कुरा देख्ने, नभएको कुरा सुन्ने, यस्तो खालको जुन बाहिरबाट हेर्दा चाहिँ ऊ एक्लै बोलिरहेको जस्तो देखिन्छ, तर व्यक्तिलाई चाहिँ त्यो अर्को मान्छे देखिरहेको हुन्छ, उसले अर्को व्यक्तिसँग कुरा गरिरहेको हुन्छ उसले, यो खालको समस्या चाहिँ कडा खालको मानसिक स्वास्थ्य समस्या हो। र अब बिस्तारै वृद्ध हुँदै गएपछि जुन बिर्सने खालको समस्याहरू, मानसिक विस्मृतिको कुराहरू जुन चाहिँ मानसिक स्वास्थ्यभन्दा पनि नसाहरूसँग सम्बन्धित, न्युरोलोजीसँग सम्बन्धित समस्या हो भनेपछि हरेक उमेरमा चाहिँ विभिन्न प्रकारका मानसिक स्वास्थ्य समस्याहरू चाहिँ हुन्छन् र मुख्यतया आत्महत्या चाहिँ यो उदासीपन, धेरै जसो चाहिँ एकदमै उदास हुने जुन डिप्रेसन भन्छौँ त्योसँग चाहिँ धेरै लिङ्क हुन्छ।
विस्मृति रोग।
अब कसरी थाहा पाउने भन्ने कुरा होइन, यसमा चाहिँ व्यक्तिगत रूपमा
मतलब घर परिवार समाजले चाहिँ त्यो थाहा कसरी पाउने?
हजुर एउटा चाहिँ व्यक्ति आफैले पनि एउटा अहिले हामीले भन्यौँ नि, कुनै अवस्थामा आजै दुःखी लाग्छ, भोलि नै दुःखी लाग्छ, जिन्दगीमा केही कुराले पनि खुसी दिँदैन, हामी बिहान मर्निङ वाक जान्थ्यौँ, साथीभाइ भेट्थ्यौँ, त्यो पनि गर्न मन लाग्दैन भनेपछि आफै पनि कतै मलाई कतै मेरो स्वभाव त परिवर्तन भएन भनेर एउटा व्यक्ति आफै सजग हुनु पर्यो। दोस्रो चाहिँ कहिले कहिले व्यक्तिले आफूले थाहै पाउन सक्दैन, ऊ साह्रै दुःखमा हुन्छ भने हामीसँगै वरिपरिको मान्छेहरू, परिवार, साथीभाइ, सहकर्मीहरूलाई चाहिँ थाहा हुन्छ, ए यो त हाँसीखेल गर्ने मान्छे, जहिले फोन गर्थ्यो किन फोन गरेन होइन, अथवा बोलाएको बेला जहिले चाहिँ भेटघाट गर्न आउँथ्यो किन भेटघाट गरेन, किन बढी रिसाइरहेको छ, अथवा काममा जहिले चाहिँ बिना कारण छिटो छिटो छुट्टी लिइरहेछ, के भइरहेको छ भन्ने कुरा चाहिँ वरिपरिको व्यक्तिले पनि त्यो कुराहरू याद गर्नुपर्छ र सोध्नुपर्छ कस्तो छ भनेर। कहिलेकाहीँ हामी कस्तो हुन्छ नि, बिहान भेट्नु ए के छ भन्ने बित्तिकै ठिक छ भनेर जाने हुन्छ नि, अटोमेटिक ठिक छ उत्तर आउँछ नि। हाम्रो इन्डियामा चाहिँ दीपिका पादुकोण एकदमै चाहिँ होइन डिप्रेसनमा थिइन्, उहाँले उनको बारेमा त्यसको बारेमा पनि कुरा गरे।
उनी डिप्रेसनमा थिए म भन्नुभयो
उनले के अभियान चलाए भने दोबारा पुछो, दुईचोटि सोध्नु अरे के कस्तो छ भनेर। एकचोटि ए के छ भने ठिकै छ भन्छ कि, ए के छ साँच्चै फेरि सोध्यो भने कस्तो लाग्छ, ए साँच्चै यो सुन्न खोजिरहेछ मलाई कस्तो छ भन्ने लाग्छ कि। हामी साँच्चै नै सुनिदिने अवस्थाहरू होइन, दुःखमा परेकोलाई चाहिँ आफू अभाइलेबल भइदिने, के भइरहेको छ भनेर अलिकति हामी हाम्रो यो भागदौडबाट चाहिँ त्यो कुरा चाहिँ अलिकति संवेदना के जुन छ नि, मानवीय संवेदनाको कुराहरू चाहिँ ध्यान गर्नुपर्छ।
भनेपछि यो घट्दो छ हामी कहाँ विगतभन्दा, के मानवीय संवेदना खास गरी के सहरीकरण भएको कारणले
पहिलाभन्दा अलिकति कम छ नि, कम छ। पहिलाभन्दा सहरीकरण, व्यापारीकरण, इन्डिभिजुअल भयो नि त, अहिले व्यक्तिगत हुन थाल्यो।
भनेपछि यो पनि शिक्षासँग सम्बन्धित, अर्थात् हाम्रो परम्परागत मतलब धर्म संस्कृति परम्परा छ त्यो टाढिँदै गयौँ हामी, एकदम बिग्रिँदै गयौँ।
यो पनि शिक्षा टाढिँदै गयो। अनि त्यसपछि आफ्नो आफ्नो मात्रै चाहिँ हुन थाल्यो क्या, अलिकति आफू केन्द्रित हुँदाखेरि
मतलब व्यक्तिगत लाभ अर्थात् व्यक्तिगत अलिक स्वतन्त्र जस्तो मानिसले ठान्ने अर्थात् त्यसलाई चाहिँ एक हिसाबले ठिक हो भने जस्तो।
भने जस्तो गर्दा यो चाहिँ अलिकति हाम्रो पश्चिमा कल्चरहरू पनि हो नि त। यसले गर्दा कस्तो भयो भने यो संवेदना अलिकति हराउँदै गएको अवस्थामा हामी त्यो चाहिँ जरुरी छ। परिवार, साथी, अब यो यसले चाहिँ पहिलो शीघ्र पहिचान गर्न मद्दत गर्छ कि साँच्ची नै हामीले सोधिदिने हो भने थाहा हुन्छ कि कति अवस्थामा, र भन्छ हजुर जसलाई दुःख भएको छ नि उसलाई कहाँ भनौँ कहाँ भनौँ भइरहेको हुन्छ अरे कि। इभन आत्महत्याको जुन व्यक्तिहरू मरेर गए उनीहरूलाई पनि कसलाई भनौँ कसलाई भनौँ भन्न नसकिरहेको अवस्था हुन्छ अरे कि। त्यही भएर अलिकति सोधिदियो, अलिकति आफू त्यहाँ चाहिँ भइदियो, कसैले दुःख आज चाहिँ प्रकट गरेको छ भने ए त्यस्तो भन्नु हुँदैन, कन्ट्रोल गर, केटा मान्छे भएर रुन्छन्, केटी मान्छे भएर सहनुपर्छ। हामी चाहिँ कस्तो भने सुन्नभन्दा बढी चाहिँ तुरुन्तै चाहिँ सल्लाह दिइहाल्ने कि। अनि आज कसैले दुःख प्रकट गर्यो भने एक दुई दिनपछि अस्ति त्यस्तो भएको थियो, एकछिन शान्त समयमा लगेर के मानौँ चिया खुवाउ आइज, कस्तो छ अहिले, हो यस्तो खालको कल्चर विकास गर्नुपर्छ त्यो गर्नलाई।
डाक्टर साहब, यसमा मैले अलि भलै यो त्यति प्रिय प्रश्न होइन, यो अप्रिय प्रश्न, जस्तो गणेश नेपाली उनले आफ्नो ज्यान दिए आफैले आफैलाई, त काठमाडौँ महानगरले के भन्यो भने म उसको बच्चालाई पढाइदिन्छु, अर्थात् अर्को कसैले भन्यो म पैसा दिन्छु, पैसा पनि उठाएको देखिन्छ। कुनै फेरि जाति, उनी नेपाली हुन्, त्यस कारण फेरि एउटा जाति पनि फ्रन्टमा आएको देखिन्छ। अनि फेरि अपोजिसन पार्टी, मतलब राजनीतिक लाभ लिनेहरूको आफ्नो धन्दा हुन्छ, उनको व्यापार हुन्छ, फेरि अपोजिसन आफ्नो ढङ्गले भन्छ, सरकार त्यस्तै गरी आक्रोश भावसहित त्यो जवाफ दिन्छ। अर्थात् काठमाडौँ महानगर कस पार्टीले चलाएको छ, कसको कारण हत्या भएको भन्छ, मतलब जिम्मेवारीमा रहेको मानिसहरू, मतलब यो सबै के तौर तरिका के हो? यो
यो गलत हो, यो नितान्त गलत हो। जो
कोही पैसा उठाइरहेछन्, पैसा उठाउँदै अब हामी यसरी दिन्छौँ भनेर चर्चा,
व्यक्ति मरेर जानुभयो उहाँको वरिपरि एउटा व्यक्तिले सयौँ अरूलाई चाहिँ असर गर्छ। अहिले यो त हामी देश नै अहिले भावविह्वल छौँ यो केसमा, यो अर्कै अवस्था भयो। उहाँलाई सहयोग गर्नुपर्छ,
यसको चाहिँ बढी चर्चा किन भयो?
उहाँको परिवारलाई अलिकति
जस्तो त्यो राउतको अर्को केस छ, अर्कोको अर्को केस छ, अर्को यो तहमा चर्चा कसले गर्छ?
हजुर यो कुनै पनि चर्चा हुनु हुँदैन, हजुर कसैको पनि चर्चा हुनु हुँदैन। मैले अघि नै भनिहालेँ, यो जनस्वास्थ्यको हिसाबले र अरू युवाहरूलाई हामीले चाहिँ बचाउने हो भने यसको कुनैको बारेमा नि यो लेभलमा चर्चा हुनु हुँदैन। भलै कोही व्यक्ति, अहिले हामीले जात जातिको कुराहरू गऱ्यौँ, वर्षौँदेखि सदियौँदेखि चाहिँ उत्पीडनमा गइरहेका छन्, भेदभावमा गएका छन् होइन, जुन जात जातिको हामीले कुरा गरिरहेका छौँ नि, हाम्रो छ नि त, हाम्रो समाज त एकदम विभेद छ नि त, त्यो विभेदलाई कम गर्नुपर्छ। हाम्रो डिबेट कहाँ हुनुपर्छ नि, विभेद कसरी कम गर्ने, बढी एग्रेसन बढी चाहिँ धेरै हेर्नु हिस्टोरिकल सदियौँदेखि विभेदमा परेको छ, आर्थिक रूपमा चाहिँ उनीहरू चाहिँ कमजोर छन्, रिसोर्सेसहरू छैन भनेपछि सामान्य हेर्दाखेरि लजिकल हो नि, त्यो दुखी भइहाल्छ नि यो व्यक्तिहरू होइन।
त विभेदमा परेको झन् के बढी एग्रेसिभ हुन्छ? ओ आक्रोशको कारण त्यो पनि हो त।
भनेपछि उहाँलाई हामीले कुनै जातसँग लिङ्क गर्नु खोजेको होइन कि विभेद कम गर्नु पर्यो होइन, मानसिक स्वास्थ्यमा चाहिँ सेवा बढाउनु पर्यो र जो व्यक्तिहरू मरेर गएका छन् अहिलेको केस र अरू 7,000 जना अरू यो वर्ष गए, उहाँको परिवारलाई सपोर्ट गर्नुपर्छ। पैसा उठाएर एकजनालाई मात्रै होइन, सबैलाई सपोर्ट गर्नुपर्छ।
डाक्टर साहब, अर्को एउटा महत्त्वपूर्ण विषय, जस्तै तपाईँ विश्व स्वास्थ्य सङ्गठनको एउटा मनोरोग विशेषज्ञ त्यहाँ कार्यरत हुनुहुन्छ, विश्व स्वास्थ्य सङ्गठन नेपालको। विश्व स्वास्थ्य सङ्गठनले के भन्छ, जस्तो हामी कहाँ 2 करोड 92 लाख लगभग जनसङ्ख्या, मतलब मानिस छन् भनिन्छ, 90 लाख जति विदेशीका छन्, 2 करोड जति नेपाली अहिले नेपालभित्र छन् भन्ने अनुमान गरिन्छ।
हजुर हजुर
किनभने डेटा हामी कहाँ चुस्त दुरुस्त केही हुँदैन, राज्य संयन्त्र त्यस्तै कमजोर छ, ल्याङफ्याङ भन्छ नि, ल्याङफ्याङको अवस्थामा राज्य संयन्त्र छ।
हजुर
त कतिजना बराबर एक मनोचिकित्सक हुनु जरुरी छ र हाम्रो अवस्था नेपालको के छ, तपाईँहरूले केही डेटा सुनाइदिनुहोस् त के छ र अस्पतालहरूको अवस्था के छ?
हजुर। हाम्रोमा चाहिँ हजुर हाम्रोमा मानसिक स्वास्थ्यको सेवाको पहुँच चाहिँ गत 10 वर्षको तुलना हेर्ने हो भने पहिलाभन्दा अहिले बिस्तारै बढ्दै गएको अवस्था छ, तर पर्याप्त छैन।
पर्याप्त भने WHOले के भन्छ, कति बराबर एकजना?
लगभग हामीसँग लगभग 300 जना साइकियाट्रिक मनोचिकित्सकहरू हुनुहुन्छ, 300 जना मनोचिकित्सकहरू चाहिँ हुनुहुन्छ लगभग।
300,
त्यही पनि डेटा तपाईँले भने जस्तै अवस्था हो हाम्रो पनि। हामीले भर्खरै चाहिँ काउन्ट गर्दै थियौँ, पुग्न पुग 70वटा अस्पतालहरूमा, देशभरिका 70वटा अस्पतालहरूमा विशेषज्ञ मानसिक स्वास्थ्य सेवा चाहिँ उपलब्ध छ। ल 500 भन्दा बढी पालिका, नगरपालिकाहरूमा, नगरपालिका भनौँ न, पालिका, स्थानीय तहमा चाहिँ काउन्सिलरहरू चाहिँ व्यवस्था भइसक्नु भएको छ।
मतलब मनोविमर्शकर्ता।
मनोविमर्शकर्ताहरू चाहिँ उपलब्ध हुनुहुन्छ 500 भन्दा बढी। डेटा यस्तै छ, 500 550 जतिमा चाहिँ त्यो हुनुहुन्छ। भनेपछि र हजारौँजना जुन प्राथमिक तहमा स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रमा काम गर्ने डाक्टर, प्यारामेडिक्स, नर्सहरूलाई चाहिँ मानसिक स्वास्थ्यको तालिम दिएको छ। त्यसले गर्दा पहिलाको जस्तो अवस्था अहिले त्यति होइन। यदि आफूलाई स्वास्थ्य समस्या छ र साँच्ची नै गएर आफ्नो कुरा राख्ने हो भने काहीँ न काहीँ केही न केही रिसोर्सेसहरू चाहिँ भेटाउन सकिन्छ। तर यति भन्दैमा हामीले अझै पनि मानसिक स्वास्थ्य सहर केन्द्रित छ, धेरैजसो अहिले भनेका जुन 70 अस्पतालहरू सहर केन्द्रित छन् होइन, कोही घन्टौँ चाहिँ ट्राभल गरेर चाहिँ उहाँ आउनुपर्ने अवस्था छ, कतिपय अवस्थामा महँगा छन्, औषधिको उपलब्धता छैन। यो सबै अब चुनौतीहरू जुन सामान्य स्वास्थ्य क्षेत्रको चुनौतीहरू मानसिक स्वास्थ्यमा अझै बढी छ। अब अहिलेको कमसेकम हामी विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयसँग मिलेर चाहिँ हामी के गर्न खोजिरहेको छौँ भने कमसेकम जिल्ला, पहिलाका जिल्ला स्थित अस्पतालहरूमा विशेषज्ञ मानसिक स्वास्थ्य सेवा पुग्नुपर्छ। एकजना मनोचिकित्सक, एकजना परिचारिका नर्स, मेन्टल हेल्थ नर्स अथवा काउन्सिलर राखेको एउटा सानो युनिट चाहिँ खडा गर्नुपर्छ भनेर त्यो दिशामा चाहिँ हामी केन्द्रित भएको छौँ भने हरेक म्युनिसिपालिटीमा त्यो सायद होला 1-2 वर्षमा चाहिँ यो काउन्सिलर होइन, मनोपरामर्शकर्ताहरू चाहिँ, मनोविमर्शकर्ताहरू चाहिँ अब परिचालन भएर केही दुःख परेको व्यक्तिहरू, यस्तै अहिले हामीले भनेको व्यक्तिहरूलाई चाहिँ उहाँले सहयोग गर्ने र सामान्य औषधिहरू कमसेकम प्राथमिक अस्पतालहरूमा चाहिँ उपलब्ध गराएर यो सेवा चाहिँ विस्तार गर्ने दिशामा चाहिँ स्वास्थ्य मन्त्रालय, हामी विश्व स्वास्थ्य सङ्गठन, हामी जहिले पनि स्वास्थ्य मन्त्रालयसँगै काम गर्छौँ, हामी चाहिँ त्यो दिशामा अग्रसर छौँ र आशा गरौँ अबको केही वर्षमा मैले भने जस्तै त्यो डेटा जुन हामी भित्रभित्रै अब अलिअलि खुसी छौँ कि घट्दै घट्दै आयो कि हाम्रो प्रयास चाहिँ केही सफलतातिर जाँदैछ कि भन्ने छौँ। अर्ली हो त्यो, के हुन्छ भन्न सकिन्न। स्वास्थ्य सेवा चाहिँ राम्रो बनाउन सकियो भने आशा गरौँ त्यो नम्बर चाहिँ घट्दै जाला आगामी वर्षहरूमा।
त्यो दक्षिण एसियासँग तुलना गर्दा हाम्रो अवस्था कस्तो छ?
हाम्रो दक्षिण एसिया र हाम्रै जस्तो आय मुलुक भएका अरू देशहरूको तुलना गर्दा हामी धेरै निराशा हुनुपर्ने अवस्था छैन। जुन किसिमले सरकारकै भनौँ न, जहिले पनि हामी सरकारले गरेन भन्ने खालको भन्दा पनि हामी सँगै बसेर काम गर्दा चाहिँ के हो भने हाम्रो आफ्नै आय स्रोत छ, हाम्रो आफ्नै क्षमता छ, यावत हाम्रो चाहिँ छ नि त, रियालिटी त अर्कै छ नि हजुर। हुनुपर्ने त अब के के हो के के हो होइन, तर भ्याउँदैन भनेपछि हाम्रो आय स्रोत भएका अरू देशहरू, हामी जस्तै देशहरू, इभन भारत, बङ्गलादेश यस्तै अरू देशहरूको तुलना गर्दा हामी त्यति निराशा हुनुपर्ने अवस्था छैन। हामी राइट ट्र्याकमा नै छौँ कमसेकम मानसिक स्वास्थ्य को विषयमा भन्ने चाहिँ मैले छोटकरीमा चाहिँ त्यो भन्न चाहेँ। र अलिकति आशावादी नोट पनि, अहिले हामी धेरै यो गम्भीर विषय हो नि त, आत्महत्या जस्तो गम्भीर विषय हो, कतिजना व्यक्तिहरूलाई यो बारेमा चाहिँ अप्ठ्यारो भइरहेको हुनसक्छ भने यदि त्यो छ भने लुकाएर बस्ने होइन, कसै न कसैसँग चाहिँ यसको बारेमा हेल्प लिनुभयो भने, सहयोग लिनुभयो भने सहयोग उपलब्ध हुन्छ। आफ्नो साथी, आफ्नो छरछिमेक, स्वास्थ्यकर्मी जोसुकै होस् होइन, राजनीतिकर्मी, समाजसेवी जोसँग भए पनि यसको बारेमा चाहिँ कुरा गर्नुभयो भने।
सरकारले कति प्रतिशत स्वास्थ्यको क्षेत्रमा लगानी अर्थात् योगदान भन्छ नि, खर्च कति प्रतिशतको हिसाबले गरेको छ त्यो?
हजुर, अहिले यो वर्षको बजेटको डेटा त मसँग छैन, तर हाराहारी 4-5% चाहिँ स्वास्थ्यको बजेट त्यति आउँछ भन्ने छ समग्र बजेटमा। स्वास्थ्यको बजेट पनि मानसिक स्वास्थ्यमा चाहिँ 1%को चाहिँ मोटामोटी 1%को हाराहारीमा चाहिँ आउँछ। केही वर्ष अगाडि त्यो थिएन, अहिले त्यो चाहिँ बढ्दै जाने चाहिँ क्रममा छ। अब त्यो पर्याप्त हो, पर्याप्त होइन, तर पनि अब स्वास्थ्यमै पर्याप्त होइन, त्यसमा पनि मानसिक स्वास्थ्यमै पर्याप्त होइन, त्यो त छँदैछ, बढ्नुपर्छ यसको बजेट भन्ने कुरामा त केही शङ्का छैन। तर पनि यही बजेटमा पनि अलिकति एफिसियन्सी भनौँ न, यसलाई चाहिँ कसरी चाहिँ खर्च घटाएर जनस्तरमा चाहिँ जनमानसले सेवा पाउने गरेर पनि केही कामहरू चाहिँ गर्न सकिन्छ र त्यो दिशामा हामी उद्यत पनि छौँ। अहिले हामी भन्दै गर्दा मैले समग्र यो स्वास्थ्यसँग क्षेत्रमा सरकारी क्षेत्रसँग हामी एकदमै क्लोजली काम गर्ने भएर चाहिँ
अर्थात् छलफल डे टु डे घटनासँग जोडेर, वार्षिक विषयसँग जोडेर तपाईँहरू विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकार अर्थात् जिम्मेवार पदाधिकारीहरू, मन्त्रीजीहरू, सचिवजीहरू, विभिन्न विभागीय प्रमुखहरूसँग तपाईँहरू सरसल्लाह छलफल गरेर एउटा प्राथमिकताका साथ त्यो विषय उठान गर्ने गर्नुहुन्छ।
हजुर यो प्राथमिकताको विषय छ, यो प्राथमिकताको विषय छ। इभन अहिले नयाँ सरकार आएपछि पनि उहाँहरूको प्राथमिकतामा पनि यो परेको छ र यसमा एउटा कार्ययोजना जस्तो पनि भएको छ। अब कसरी यो मानसिक स्वास्थ्यलाई चाहिँ नीतिगत रूपमा नै एउटा राष्ट्रिय मानसिक स्वास्थ्यको नीति बनाउने भन्ने क्रममा चाहिँ स्वास्थ्य मन्त्रालय छलफलको क्रममा छ। अनि त्यो नीति बनाइसकेपछि अहिले मैले भनेका स्वास्थ्य सेवाहरूलाई कसरी गर्ने, 1-1.5 वर्षमा टार्गेट लिएर चाहिँ कमसेकम अस्पतालहरूमा, हरेक अस्पतालहरूमा भन्ने कुरा छ चाहिँ एउटा मानसिक स्वास्थ्यको सानो एउटा कर्नर रुम होस्, एकजना काउन्सिलिङ गर्न सक्ने तालिम प्राप्त चाहिँ व्यक्ति होस् र जिल्ला स्थित अस्पतालहरूमा चाहिँ विशेषज्ञ खालको सेवा उपलब्ध होस् भन्ने दिशामा चाहिँ यो स्वास्थ्य क्षेत्र केन्द्रित छ।
हस्, धन्यवाद साहित्य डाक्टर साहब।
धेरै धेरै धन्यवाद यहाँले बोलाएर मलाई केही भन्ने मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केदार मरहट्टा, मनोरोग विशेषज्ञ। उहाँ विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO नेपालमा कार्यरत हुनुहुन्छ। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।